नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड अहिले जेल बाहिरै बसेर मुद्दा पुर्पक्ष गरिरहेका छन्। उच्च राजनीतिक तथा प्रशासक नेतृत्व जोडिएको यस प्रकरणका अर्का पात्र हुन् एमाले नेता तथा सांसद टोपबहादुर रायमाझी। प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध रहेको भनिएका खान अदालतको आदेशले जेलमुक्त हुँदा रायमाझी भने केन्द्रीय कारागारमा बन्दी जीवन बिताइरहेका छन्। माओवादीमा प्रचण्डपछि दोस्रो वरीयताको नेता दावी गर्ने रायमाझी पटक पटक मन्त्री र उपप्रधानमन्त्रीसम्म भए। आफूले रगत पसिना बगाएर बनाएको पार्टी त्यागी एमालेमा प्रवेश गरेका उनी अभियोग लागेसँगै पार्टी जिम्मेवारी र सांसद पदबाट निलम्बनको अवस्थामा छन्। प्रोस्टेट, उच्च रक्तचाप र मुटु सम्बन्धी समस्यासँग लडिरहेका उनी अन्य स्वास्थ्य समस्याबाट पनि पीडित देखिन्छन्। यसै साता जेलभित्र जनआस्थासँग कुरा गर्दै उनले त्यसबेलाका विभागीय मन्त्री बालकृष्णले बाहिरबाटै मुद्दा लड्न सुविधा पाएको तर आफूले 2 वर्षदेखि अन्याय सहनु परेको बताएका छन्। बालकृष्णजी विभागीय मन्त्री भएकोले उनी कतिपय निर्णय प्रक्रियामा संलग्न भए होलान्, क्याबिनेटमा प्रस्ताव लगेका होलान्, अन्य किसिमका कागजमा सही पनि गरेका होलान्। रायमाझीले भने, तर म त त्यो विषयसँग सम्बन्धित नै थिएन, केवल एउटा फोटोको कारण मुद्दा लगाएर जेलमा पुर्याइयो। लामो समयसम्म मुद्दा त्यसै थन्काएर आफूले थप पीडा दिने काम मात्र भएको उनको गुनासो छ। माओवादी छोडी एमालेमा प्रवेश गरेकै कारण राज्य सत्ताले आफूलाई झुटा मुद्दा लगाएर फसाएको रायमाझीको आरोप छ। जसरी नेपाली काङ्ग्रेसको पहलमा खाँडलाई जेल बाहिरैबाट मुद्दा लड्ने सुविधा प्राप्त भयो, त्यसै गरी उनको लागि एमालेसँग काँध नथापे पनि खुलेर चित्त दुखाउने भनी हिचकिचाउँछन्। पार्टी नेतृत्वको आलोचना गरेमा अझै भित्र थन्काइदिने त्रासमा रहेका उनमा परिस्थिति बदलिने र बाहिर निस्किने झिनो आशा भने बाँकी नै छ। तत्कालीन नेकपाको एकता भङ्ग गर्दै एमाले र माओवादीलाई पुरानै अवस्थामा फर्काउने सर्वोच्च अदालतको अनपेक्षित फैसलापछि रायमाझी माओवादी छोडेर तत्कालीन प्रधानमन्त्री केपी ओलीतिर लागेका थिए। त्यस बापत एमालेको सौराहा महाधिवेशनबाट सचिव पदमा छानिए, तर जब भुटानी शरणार्थी प्रकरणमा सतहमा देखा पर्यो उनी घर न घाटको अवस्थामा पुगे। एमाले पदबाट निलम्बन गरेर कित्ता काट्नै गरिदिएको अवस्था छ। बालकृष्णले जस्तै सुविधा पाउने उनको चाहना पूरा हुने छाँटकाट पनि देखिँदैन। 2 वर्षदेखि मुद्दा 1 इन्च पनि अघि नबढेको भन्दै रायमाझीले यसलाई न्यायको बरखिलाफ हो भनेका छन्। भन्छन्, हामीले राज्यका प्रणाली परिवर्तन गर्यौं, तर सोच, संस्कार र न्याय सम्पादनको नाजुक स्थितिलाई फेरबदल गर्न सकेनौं। रायमाझी एमाले केन्द्रीय सचिव मात्र नभई अर्घाखाँची जिल्लाबाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुन्। 2079 को आम चुनावमा तत्कालीन 5 दलीय गठबन्धनका उम्मेद्वार काङ्ग्रेसकी चर्चित नेत्री पूर्व उपसभामुख पुष्पा भूषाललाई पराजित गर्दै सांसद निर्वाचित भएका थिए। आफू जेल परेपछि अर्घाखाँची जनप्रतिनिधिविहीन भएको र विकास निर्माणको काम ठप्प भएको उनको तर्क छ। जेलमा भेट्न आउने मध्ये अधिकांश उनका मतदाता हुने गर्छन्, तर एमाले नेता भने खासै नदेखिएको जेल प्रशासनले जानकारी दियो। माओवादीमै बसेको भए यो अवस्था आउने थिएन कि भन्ने बुझाइ पनि छ रायमाझीको। सुनकाण्डमा थुप्रै माओवादी नेताको नाम जोडिए पनि त्यस बेलाको सरकारले उनीहरूमाथि मुद्दा नचलाएको भेट्न आउनेहरूलाई सुनाउने गरेका छन्। त्यसो त एमालेका पूर्व माओवादी नेताले पनि उनलाई साथ दिएका छैनन्। रामबहादुर थापा बादल, लेखराज भट्टहरूले आफ्नो पक्षमा नेतृत्वसँग पहल कदमी नगर्नुमा उनीहरूको सामर्थ्य नपुगेको रायमाझीको बुझाइ छ। नेकपा विभाजनपछि रायमाझीसँगै बादल, लेखराज, प्रभु शाह, मणि थापा, गौरीशङ्कर चौधरी, दावा लामा लगायतले एमाले रोजेका थिए। तर एमालेको ठूलो पंक्तिले भने यसलाई पूर्व माओवादी खेमाका कारण आफ्नो भाग खोसिएको अर्थमा बुझेको पाइन्छ, जसका कारण धेरै एमाले जनले टोपबहादुरहरूलाई पद दिएको रुचाएका थिएनन्। उनको पक्षमा पार्टीभित्र माहौल नबन्नुमा यो पनि एउटा कारण हुन सक्छ।